हजुरहरूलाई म मेरो भ्लगमा चाहिँ स्वागत गर्दछु। अनि यहाँनिर चाहिँ एकदमसँगले पानी आइरहेको छ। अनि नेपालतिर के छ हजुर यसो है, अहिले तिहार लागिरहेको छ, एकदम रमझम तिहार, तर यहाँ चाहिँ एकदम पानी आइरहेको छ है। यो केरला चाहिँ के हो कुनै यार, यति धेरै पानी आउँछ, यति धेरै पानी आउँछ। फाइनली देख्न सक्नुहुन्छ पानी है, पानी नै पानी आइरहेको छ। 2-3 दिन भइसक्यो, पानी पनि कति आउने हो, मौसम यस्तो कालो छ, पानी कति बेरसम्म आउने हो, यति साह्रो पानी आउँछ हेर्न, भलै बग्ने गरी आइरहेको छ। फाइनली गाइस यति राम्रो यो फलेको के होला कमेन्टमा सेयर गर्नु है, कमेन्ट गर्नु होला यो फलेको के हो। अनि एकदम पानी आइरहेको छ। फाइनली यति बेला चाहिँ म ड्युटीतिर जाँदैछु। मेरो इभिनिङको ड्युटी छ, 1 घन्टाको हुन्छ। केही घाँस यताउता गर्नु, त्यो घाँस सास लाउन यताउता गर्न हुन्छ होइन। अनि इभिनिङको ड्युटीमा चाहिँ म जाँदैछु। अनि डेली भ्लग्समा अब कुनै ठाउँ गएर अझ टाउनतिर जाउँ भनेको सोचेको थिएँ, टाउनमा जान पाइएन किनभने पानी आइरहेको छ, यस्तो पानीमा जाने कुरा भएन साइकलमा होइन। अनि एकदम धेरै पानी आइरहेको थियो, अनि त्यो भएर गइएन क्या म। अब मेरो ड्युटी छ यहाँनिर चट्टसँगले। फाइनली मेरो डेली अपडेट ड्युटी तपाईँहरूलाई थाहा नै होला रुटिन, तर प्रायः मैले इभिनिङको बताएको छैन। यो इभिनिङमा चाहिँ यही छ अलिकति। फाइनली यही घाँसहरू दिइराखेर यिनीहरूलाई अब यही घाँस दिने हो, अनि त्यति नै हो यिनीहरूलाई। अनि त्यहाँदेखि सफा गरिराखेर चाहिँ यिनीहरूलाई चट्टसँगले म जान्छु दोकानतिर। त्यहाँदेखि चाहिँ जान्छु म दोकानतिर। दोकानतिर गएर चाहिँ चट्टसँगले मैले त्यो सब्जीको अलिक बिग्रेको सब्जीहरू छ, त्यो सब्जीहरू लिएर आउनुपर्ने हुन्छ। मेरो चाहिँ इभिनिङको ड्युटी हो यो चाहिँ, जहिले पनि मैले यो गर्नुपर्छ। अब करिबन यहाँ गाईहरूले सबैले खाना दिइसक्यो, अब यो दिइसक्यो, पराल थियो अघि घाँस थियो, यहाँको घाँस थियो, अहिले पनि खाँदैछ। अब यहाँ अलिअलि पखाल्नु छ यिनीहरूलाई यसरी सबैले। अब पराल सराल हालिसकेँ मैले, यहाँ पनि दुइटाले खाँदैछ। अब भने चाहिँ म जानुपर्ने हुन्छ दोकानतिर। दोकानमा गएर चाहिँ मैले सब्जीको त्यो अलिक बिग्रेको ड्यामेज भएको सब्जीहरू ल्याउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ यहाँ लिएर गाईलाई दिनुपर्ने हुन्छ। अनि आमा चाहिँ रहेछ त्यो, आमा चाहिँ हेर्दैछ मलाई, भर्खर उठेको छ आमै। मैले मोटर पानी थिएन, अनि त्यो पानी अन गर्नुको लागि आमा चाहिँलाई पनि बोलाएर उठाएर पानी अन गरेर अहिले उसको गाई क्लिन गरेको के। अब भने चाहिँ अलिक पानी उग्रेको छ, तर मौसम त्यस्तै छ होइन, पानी चाहिँ उग्रिरहेको छ तर मौसम चाहिँ ड्यामेज भइरहेछ। यस्तो भएपछि यहाँ चाहिँ पानी आउँछै आउँछ, त्यस्तो हुन्छ यहाँ चाहिँ होइन। अनि पानी चाहिँ निश्चितै आउँछ। अब चाहिँ म भन्ने दोकानतिर जाँदैछु। अनि यहाँनिर मेरो हातमा चाहिँ बोरामा हालेर ल्याउनु पर्ने हुन्छ साइकलमा लाएर। अनि म जाँदैछु। मौसम चाहिँ यस्तो ड्यामेज भइरहेछ, बिग्रिरहेछ, यतिको भएपछि यहाँ पानी आउँछ आउँछ। अनि यहाँनिर चाहिँ भाइहरूले चरा पालेको छ क्या, यहाँ एउटा चाहिँ एउटा बाहिर छ, यहाँ देख्न सक्नुहुन्छ पिँजडाभित्र, एउटा चाहिँ यहाँभित्र छ, ओथेर बसिरहेको छ यहाँनिर, बच्चा निकाल्न आँटेको होला। एउटा चाहिँ यहाँ छ। अब चाहिँ त्यसै गरिकन म फाइनली रुमतिर आइपुग्न लागेँ। आज चाहिँ हाम्रोमा नयाँ सदस्य आएको छ, हेर्न सक्नुहुन्छ। यहाँको मेरो रुमको साथीले लिएको अरे, डग लिएको रहेछ। ए पाङ्रे, ए खैरू, ए हेर्नुहोस्, आज फाइनली साथीले लिएको रहेछ, यहाँ राखिरहेको छ। यो चाहिँ साथीले लिएको। फाइनल गाइस म चाहिँ रुममा आइपुगेँ। अब तयार भएर म जान्छु। अब त्यसै गरी रुममा त यो रुममा आएर अब एकछिन बसेर जानुपर्ने हुन्छ। एकछिन बस्दा चाहिँ के गर्नु भनेर सोचेको, अब बेलुका पनि खाना बनाउनु पर्ने हुन्छ। बेलुका भन्दा पनि अहिले 4-5 4:30 भइसक्यो, अनि खाना बनाउनु पर्ने हुन्छ अहिले पनि एकछिनमा। अनि फेरि खाना बनाउनु पऱ्यो भनेर सोचेँ, अब खाना बनाउनुतिर लाग्नु पऱ्यो, खाना बनाइराखेर चाहिँ जानु पऱ्यो। अनि त्यसै गरिकन चामल सामल धोएर कुकरमा बसिसकेँ। अब यो पाकेर चाहिँ जान्छु म। अहिले एकछिनमा आएर सब्जीहरू चाहिँ बनाउँछु। त्यसै गरिकन अब खाना पनि रेडी भइसकेको छ। अब चाहिँ भने जानुपर्ने हुन्छ, 2 सिटी लाग्यो, अब एकछिन रोकेर मारेर जानुपर्ने हुन्छ। अब चाहिँ तयारी भइसक्यो, अब जानुपर्ने। पानी फेरि पनि त्यत्तिकै आइरहेको छ। अब कसरी जानुपर्ने, साइकलमा जानुपर्ने, एकदम speed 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 हान्नुपर्छ होला। देख्न सक्नुहुन्छ यस्तो पानी आइरहेछ, यहीँ पुरै पानी आइरहेछ हो। अब स्पिड हान्नुपर्ने हुन्छ मैले। अब भने साइकलमा जानुपर्ने हुन्छ, कति नराम्रो होला, तर पनि तपाईँहरूले हेर्दैन है। हो लाग्यो है गाई, अब चाहिँ पानी पानी भयो भने गएर लिएर आउनु पर्ने हुन्छ नि त मैले जसरी पनि।
ए न ठिकै अन्ना पुरा आज ड्युटी सकेर केटाहरू बसिरहेको रहेछ। उफ पानी कस्तो रहेछ, हो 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 यस्तो छ है साथी हो, पानी परेर डेन्जर छ। यो के भएको भन्नु, यस्तो यो साह्रो केरलामा देख्न सक्नुहुन्छ है गाइस। पानी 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 जिन्दगानी भनेको पारै भयो क्या यो चाहिँ। हो फाइनली गाइस पानी पानी हो पानी आइरहेछ है बब्बाल आज चाहिँ। यो चाहिँ हाइवे रोड हो, मेन रोड। अनि यहाँ छ सब्जी पसलहरू छ, अरू बेला पनि देखाइरहेको छु भिडियोमा। ओहो चेची रहेछ। साइकल यहाँ पार्क गरिराखेँ, झोला निकालेर यहाँ राखेर अब चाहिँ यहाँबाट निकाल्नुपर्छ। उसरी जाँदैछु। ओ नि यहाँनिर यहाँबाट मैले कोलाको बोकेर लानुपर्ने छ चटा। हो यता अर्को हाम्रो चटा आइपुगेँ, अब हाल्न लाग्यो। ल हाल्नु यस्तो हाल्नुपर्छ साथी हो, हल्लाएर ओ भन्ने चाहिँ यो निकालियो। अब यताबाट सब्जीको उयो निकाल्नु छ वेस्ट। ए यसलाई यहाँ राख्नु। अब सोनी चटा, सोनी चटा सोनी दे नक दे सोनी नक दे। अब यो हाल्नुपर्छ है, फोहोर लगाएर जानुपर्ने हुन्छ, यो हल्का बिग्रेको हुन्छ, पुरै हुँदैन। छैन इला इला। अब भने यो हालिसक्यो, उयो हालेर यहाँ प्याक गर्नुपर्छ। अब भने हालिसक्यो बोरामा। अनि मसँग हुनुहुन्छ यहाँ सोनी चटा, ऊ चाहिँ यहाँनिरबाट ऊ काम गर्नुहुन्छ, यहाँ चेची पनि छ, चेची पनि। अनि यो हालिदिनु भयो। अब यहाँ छ, अब साइकलमा लोड गरेर लाग्नुपर्ने हुन्छ म। भिडियो फाइनली गाइस, अब साइकलमा चाहिँ यसरी लाउनु पर्ने हुन्छ। यसको ब्याक क्यारी छैन, त्यो नभएकोले गर्दा मैले यता हालेको छु। अनि यसरी जाँदैछु साइकलमा पुरै। मेरो चाहिँ इभिनिङ ड्युटी हो यति बेला चाहिँ। यहाँ अरू बेला मसँग हुने भाइले देख्नुहुन्छ होला, ऊ यहाँ एडोने छ, एडोने कहाँबाट आउँदैछ साइकलबाट। अब चाहिँ आइपुग्यो फाइनली। पानीले हल्का भिजाएर सिम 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 बाक्लो लगाइरहेको रहेछ। ओहो अस्ति यहाँ लडेको थिएँ क्या, फेरि लड्छु भन्ने डर भइरहेछ मलाई। ओहो यो बुढोले यहाँनिर स्कुटी राखिदिएर। फाइनल गाइस आइपुगेको छु अब चाहिँ म। अनि अब त्यही हो, अब यहाँ अलिकति यो सब्जीको यो फोहोर छानेर दिइराखेर म रुमतिर जान्छु। आजको ड्युटी खत्तम हुन्छ। हस् त, जतिजनाले मेरो भिडियोलाई हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, यति भन्दै म समीरलाई बिदा हुन चाहन्छु। हस् त, बाई।